नमस्कार दर्शकवृन्द, अहिले चाहिँ हामी मर्मा बुङकुङ छेउमा मर्मा खोला भन्छ, जहाँ चाहिँ देउराली बस्तीहरू जाने बाटो। र आज चाहिँ हामी बेसी गाउँ गएको, जहाँनिर चाहिँ बाटोको निर्माणलाई जेसिबी लाएर चाहिँ गाउँवासीहरूले लगाउँदो रहेछ। सभासद अरुण सिक्सीज्यूको सहयोगमा चाहिँ उहाँ बाटो निर्माण भइरहेको छ, त्यो न्युज कभर गर्नु गएको। र यो बाटोमै पर्दाखेरि चाहिँ यो मर्मा खोला भन्छ, यहाँ चाहिँ देउराली बस्ती पर्छ दुप्टिङ ग्राम पञ्चायत अन्तर्गत। र बर्खामा त पानीको यो ब्रिज त यो पुल भनौँ न फड्के त्यतिकै भएनैको हुन्छ भने हिउँदोमा पनि खोला सानो त भएन, यो पुल चाहिँ फड्को चाहिँ यस्तो अवस्था रहेछ होइन। र जब बर्खामा एक समय चाहिँ यहाँको क्षेत्रीय सम्बन्धित निकायले चाहिँ के भनेको थियो भने यहाँनिर स्टिल ब्रिज बनिन्छ भनेको थियो होइन, स्टिल ब्रिज बनिन्छ भनेको थियो, तर यहाँनिर स्टिल ब्रिज चाहिँ अहिलेसम्म बनिएको छैन रहेछ है। र आज चाहिँ हामी बेसी गाउँ, साथी कताबाट ओ साथी यस्तो, र हामी चाहिँ बेसी गाउँ जाँदैछौँ। बेसी गाउँ चाहिँ के सौरेनी पर्छ होइन, समष्टि अन्तर्गत। उकालो रहेछ, कताबाट अरे ओ साथी उकालो। साथमा हामी चाहिँ बिडी साथी मुस्कान प्रवेश छ, मुस्कान र प्रवेश चाहिँ अगाडि गएको छ है, हामी चाहिँ पछि चाहिँ पऱ्यो। हामी 21औँ शताब्दीमा भए तापनि हाम्रो कतिवटा ठाउँहरूमा है बाटोघाटोको धेरै असुविधा छ। हुन्छ, अब यो जुन बाटो बनिनेछ माथि सौरेनीको मन्जु भाँडगाउँ डाँडागाउँ हुँदै आउँदै गरेको छ, तर हामी यो स्कुटी यहाँसम्म आउँछ भने यो बाटो आएको हो। र देउराली बस्ती जाने अलिक तलबाट पनि छ गाडी जाने, तर पक्की रोड होइन त्यो होइन, जे होस् छ तर पुल छैन त्यहाँनिर। अहिले यो मात्रै फड्क्यो हो। बर्खा याममा चाहिँ धेरै गाह्रो हुन्छ हो। बाटो हामीलाई चिनाएको छ, बेसी गाउँमा छौँ, यो अलिक नजिकै होला। यो क्षेत्र चाहिँ एकदमै राम्रो छ, किनकि यो एउटा यो माटोमा चाहिँ अब मेहनत गऱ्यो भने सुन पनि फल्छ भने जस्तो यहाँ अलैँची, सुन्तला, एकदमै वर्षेनी सुन्तलाहरू पनि मजाले फल्ने ठाउँ हो यो है। अलैँची यहाँ देखिराख्नु भएको छ, खेतीबारीहरू हुने ठाउँ, अलैँची, अम्लिसो आदि, अदुवा, सागसब्जीहरू। यो चरी अमिलो हेर न, यो चरी अमिलो होइन हरियो रहेछ त हौ। अन्त यसरी सुन्तला अझै रहेछ सानो सानो, योपालि कति फल्यो त्यो चाहिँ थाहा भएन, तर जे होस् मेहनत गऱ्यो भने र बारी जमिन छ भने चाहिँ फसल चाहिँ राम्रो हुने रहेछ। अब हो आमा कता अब यता यस्तो
यो त शेष बनाउँछ नि त दिनभरिको।
र यहाँ जङ्गल रहेछ हौ। यहाँमा टिक्काटहरू, ओ यो त रङकाट होइन हौ, ओ टिक्काट होइन योहरू। र यो चाहिँ दुप्टिङ ग्राम पञ्चायत पर्छ यो चाहिँ होइन मुस्कान, यो ठाउँ
होइन, यो त हामी त अब कसो नि
सौरेनी
खोला जुन यता मात्र अब यो खोला उतै छ है,
होइन, देउराली बस्ती त जे होस् उयो हो नि त, दुप्टिङ ग्राम पञ्चायत।
पऱ्यो नि।
त्यही त अन्त अस्तिको बर्खाकोमा त यहाँ आएको नि त बल्लहरू, हेर नि यो त्यो भल आएको नि त, यहाँ बल्लै बल्ल छ त।
अहिले त मलिलो बनाउँछ यो बलुवा र यसमा त्यो मिसेर त्यो ऊ आउँछ कि भएको।
अँ कटेर पनि रहेछ त्यहाँनिर, मान्छे बस्दैछ क्या हौ पहिला।
यो हामीले तानेको होइन के।
जेसिबी कहाँदेखि चलेको थियो अलिकति त्यस्तो लाग्यो, ए यहाँदेखि पो रहेछ त हौ है। यस्तो बनिँदो रहेछ, एटलिस्ट देउराली बस्तीलाई जोड्ने।
ढुङ्गा छ नि त हौ यहाँ त है, ढुङ्गाले गर्दा उयो चल्दो रहेछ त। भाइ अलिकति यो बाटोको पनि खिच है। खनन कार्य भइरहेको छ। त्यो उत्साहपूर्वक गाउँवासी पनि लागि परेको सुन्नुमा आयो। हामी यहाँ कभर गर्न आइरहेको छौँ।
समष्टि अन्तर्गत पर्ने बेसी गाउँतिर जाने सडक मार्ग कच्ची
ओ लप्सी होइन हौ यो? ए यस्तो भन्ने रहेछ नि त। ल हेर त।
सुविधा यातायातको कुराहरू त थोरै बेसी गाउँ चाहिँ पछि परेको छ यसमा चाहिँ अहिलेसम्म पनि यहाँसम्म पुग्ने सवारी साधन हुनसक्छ। यो मार्ग बाहेक अर्को वैकल्पिक मार्ग पनि त्यो गाउँलाई जोड्न सक्ने हुनसक्छ, तर अहिलेलाई हामीले ज्ञात के भने अहिले हामी जुन बाटो
र यसरी चाहिँ अब हामी यो बाटो निर्माण गरेको स्थल आइपुगेको छौँ।
बाटो भएर हिँडिरहेका छौँ
जेसिबीको आवाज पनि आइरहेको छ र यहाँनिर यो बाटोले गर्दा धेरै नै सहज हुनेछ बेसीवासीहरूलाई, देउरालीलाई पनि भनौँ है।
र यो सुगमता छैन हो।
यदि दुःख सुख गाडी गुड्ने, आपत आउँदा कतिवटा कुरो दुख बिमार हुँदा गाडीहरू गुड्ने, यताउताबाट आउँदा सुविधा, टु विलरहरू पनि कुद्ने भइदियो भने धेरै नै सहज हुन्छ गाउँवासीलाई। यहाँनिर भनेको एउटा कृषि क्षेत्र हो। कृषि क्षेत्र भएको हुनाले यहाँनिर जे पनि उब्जनी हुन्छ, सागसब्जी आदि कुरोहरू पनि बेचबिखन गर्नु, लानु या ग्राहकहरू पनि घरमा आएर लाने पनि हुन्छ है। साथसाथै म तपाईँलाई जानकारी गराउँ, यो बेसी क्षेत्र सौरेनी बस्ती बामराङहरूबाट मिरिकको बजारमा चाहिँ जैविक सागसब्जीहरू बेच्ने हाम्रा आमा दिदीबहिनीहरू हुनुहुन्छ है। उहाँहरू बोकेर गाडीमा मेन रोड निकालेर जानुपर्ने, जस्तै गोर्खेहाट भयो, गोर्खेहाटमा पनि यहाँकै प्रायः छ है, 50% नै भनौँ जैविक सागसब्जी बेच्नेहरू यहाँकै हुनुहुन्छ। र अब चाहिँ हामी बेसी आइपुगेको अवस्था। र यो मेरो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब पनि गरिदिनुहोस् होला, कमेन्ट पनि गरिदिनुहोस् होला। हाङ्गिम बाउ तपाईँ पहिला त आउनु भएको थिएन होला, पहिलोचोटि हो।
म यो पहिलोचोटि हो कि?
हाम्रो विजय लेप्चाजीको घर त यही हो नि।
ए ज्यू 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 ज्यू।
त्यही त है,
र जो तर ढुङ्गाको चाहिँ यहाँ संसाधनको चाहिँ कमी छैन रहेछ।
प्रशस्त होइन रहेछ।
अलिकति चाहिएको भनेको व्यवस्थाले अलिकति यहाँ सिमेन्ट अथवा मेन पावर labour अनि कालो अलकत्रा त्यतिको चाहिँ व्यवस्था गर्नुपर्ने रहेछ।
सिमेन्ट, मेन पावर, लेबर, कालो अलकत्रा त्यतिको रहेछ। र यहाँ धमाधम बनिरहेको अवस्था है। स्वस्थ छ, सोलिङ पनि हुँदैछ क्या हो है।
हेर्नुहोस् त गाउँ आएको बाटो
ल गाउँ आएको बाटो, बेसी गाउँमा आएछ बाटो।
के कस्तो तपाईँहरूले आफ्नो पक्षबाट स्वयंसेवा गरिराख्नु भएको छ?
हजुर, यसबाट चाहिँ हामी मन्जुर डाँडा गाउँदेखि लिएर चाहिँ बेसी त्यो देउराली गाउँसम्म हामी चाहिँ ठोकाउने विचार छ कि ठोक्यो पनि।
अहिले चाहिँ हामी समक्ष यहाँका बेसीका स्थानीयवासीहरू हुनुहुन्छ र ढाँडगाउँ पनि भनेर भनिँदो रहेछ यसलाई चाहिँ। ढाँडगाउँ वार्ड चाहिँ ढाँडगाउँ पर्दो रहेछ होइन। कुन चाहिँ ग्राम पञ्चायत हो तपाईँहरूको?
हाम्रो GP2 Saureni ग्राम panchayat.
GP2, Saureni GP2 को बेसी गाउँमा चाहिँ अहिले जुन चाहिँ प्रकारले रोड खनिँदैछ होइन, बाटो खनिने काम भइरहेछ, यो कसको पहलबाट भइरहेको छ अनि के भन्न चाहनुहुन्छ स्थानीयवासीको पक्षबाट तपाईँहरू कतिको खुसी हुनुहुन्छ यसलाई लिएर?
अब यो त अब हाम्रो यो सभासदद्वारै निर्माण भइरहेको छ है। अब जस्तै अब यो बाटो यसरी अब दिनुभयो उहाँले र अब दिइसकेपछि कमसेकम अझ त्यो अधुरो चाहिँ नहोस् है, कमसेकम मजाले कुद्ने नै बनियोस्। अनि भर्सक अझै हाम्रो यो कति छ अब है, यसलाई पनि यसो चाँडो गरेर प्रिमिसिङको पनि यसो उयोहरू लगाइदियो भने राम्रो हुन्थ्यो है।
हजुर,
अहिले चाहिँ सभासदले के भन्नुभएको छ, तपाईँहरूलाई डोजर मात्रै कुदाइदिन्छु भन्नुभएको छ कि या त पछि गएर यसलाई अर्को स्किममा?
हजुर, यो चाहिँ यस्तो छ कि पहिला हामीले मन्जु डाँडा गाउँदेखि बेसी गाउँसम्म चाहिँ जेसिबी हालेर एउटा कच्चा रोड ल्याएर अब योभन्दा पहिला हिउँदोमा चाहिँ गाडी पिकअपहरू चल्दै थियो होइन। त्यहाँदेखि चाहिँ बादमा त्यो बाटो अस्ति बर्खाको पानीले निकै क्षतिग्रस्त पारिदियो। अन्त अस्ति हामीले त्यो इन्जिनियरहरू ल्याएर त्यसको एस्टिमेटहरू गरेर चाहिँ लगेको छ होइन। अन्त त्यसको बादमा चाहिँ यो चाहिँ अब फेरि यहाँ तलको देउरालीबाट आएको बाटो चाहिँ यहाँ तल अधकल्चे छोडिरहेको थियो। त्यसमा चाहिँ अन्त जोड्नुको लागि चाहिँ हामीले सभासदलाई रिक्वेस्ट गरेको थियौँ 2, 4, 5, 6 दिनको लागि मसिन। अन्त हिजो अस्ति 26 तारिक चाहिँ पठाइदिनु भयो। 26 तारिक पठाएर चाहिँ अहिले हिजोसम्म चाहिँ हामीले कच्चा जोडेर आज चाहिँ यसलाई अलिकति फिनिसिङ दिँदैछौँ।
हजुर।
र भविष्यमा भन्दा पनि अलिकति चाँडै यो बाटो चाहिँ पिच हुनु सके चाहिँ अब यो क्षेत्र मात्रै नभएर यहाँ देउराली बस्ती या बामराङ या ढाडगाउँ तल्लो भेगहरूलाई धेरै नै यातायातको सहयोग पुग्थ्यो भन्ने चाहिँ हाम्रो अब हामीलाई चाहिँ लागेको छ।
हजुर। हजुर।
अहिले चाहिँ कतिको के भन्न चाहनुहुन्छ, सभासदले यहाँ डोजर पठाइदिनु भएको छ, मसिन होइन, जेसिबी पठाएर?
उहाँलाई हामी गाउँले पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अब अगाडिको पहलहरू पनि उहाँले भरसक चाँडै गरिदिनु भयो भने चाहिँ उहाँप्रति अब धेरै आभारी रहनेछौँ गाउँवासीहरू।
हो नि। र गाउँवासीहरूले एकदम धन्यवादी भन्नुभएको छ है। र हामीले यो कभर पनि गऱ्यौँ। साथसाथै यहाँनिर यसरी बनिएको रहेछ। यहाँ बेसी गाउँ भन्छ, यहाँनिर लगभग 15-20 घर रहेछ है। र ए राम्रो भएको रहेछ है बाटो चाहिँ होस्। र आज दर्शकवृन्द तपाईँहरूलाई बेसी गाउँ सौरेनीको सायद कतिजनालाई त थाहा पनि छैन होला है। मिरिकमा चाहिँ गोर्खे हाटमा चाहिँ प्रायः यो गाउँकोहरू नै हुनुहुन्छ, दिदीबहिनी आमाहरू। बामराङ बस्ती अलिक पर छ है। जैविक यहाँ खेतीबारी भएको सागसब्जी आदि कुरोहरू बेचबिखनहरू गर्नुहुन्छ। मिरिक बजार अरू अन्य हाटहरूतिर पनि जानुहुन्छ। र यहाँ चाहिँ अलैँची पनि एकदम मजाले हुँदो रहेछ यहाँनिर, घर आँगनमा रहेछ अलैँची पनि। पानीको सोर्स, माछा पाल्ने है, अदुवा सुन्तला यहाँको विशेष खेती हुने, कुच्चोहरू पनि छ है। सिजनल सागसब्जीहरू पनि यस्तो रहेछ। यहाँबाट चाहिँ त्यो माथिल्लो बाटो यहाँ जोडिने रहेछ होइन। यहाँ माथिसम्म चाहिँ छ बाटो, त्यहाँबाट त्यो जोडिन्थ्यो भने यहाँनिर चाहिँ ठुलो टार छ यहाँनिर। भनेपछि यस्तो यहाँबाट चाहिँ यता जाने बाटो यहाँ छ है। कतिवटा यस्तो घरहरू छ, यस्तो यहाँबाट आउने बाटो, यहाँ घर यस्तो छ भने पनि दोकान रहेछ। यस्तो घर, यहाँ रुख, बामराङ चाहिँ यहाँ पारी पर्छ भने सौरेनी ग्राम पञ्चायत जिपी नि पर्छ है। ल ल बस्नुहोस् ल, बस। ए हो र, ल जानु पऱ्यो ल। ती हिँडेर आउनुपर्छ। हेर्नुहोस् हाम्रो परिश्रम चाहिँ यस्तो छ है, कहाँबाट कहाँ अझै माथिबाट आएको झन् अझै ओह्रालो ओह्रालो जाँदा उकालो पर्थ्यो हो। एटलिस्ट यो चाहिँ अब उकालो साह्रै उकालो त होइन, होइन मुस्कान?
दमसाइलो हो नि हौ।
अँ मुस्कानलाई पनि सजिलो घर जानु भयो, एकदम राम्रो भयो।
दमसाइलो जाँदा पनि हामी ओह्रालो हो नि त, यो त हुत्तेर पनि पुग्छ।
अँ राम्रो त अँ अँ तर अब हामी पनि एउटा रिपोर्टरको रूपमा छौँ मिरिकमा होइन। के भइरहेछ त्यो कभर गर्नु पनि हामीलाई जरुरी छ। नराम्रो मात्रै देखाउनु होइन, होइन, राम्रो काम भएको पनि देखाउनु पर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ के कसो है। अब अरू कतिवटा देखाउनु पऱ्यो, हामीले चाहिँ देखाउनु पऱ्यो होइन,
दुवै पक्षको देखाउनु पऱ्यो नि हामीले। राम्रो हुँदैछ भने त्यो पनि देखाउनु पऱ्यो होइन, नराम्रो हुँदैछ भने त्यहाँनिर पनि सतर्कता गराउनु पऱ्यो।
गर्नु पऱ्यो। अब यो बाटो खनिँदैछ, तलसम्म जोडिन्छ एटलिस्ट होइन। गाउँवासी सबै लागि परेर सोलिङहरू ढुङ्गाको त के त कमी रहेछ त हौ यहाँ त, राम्रो हुने रहेछ नि त।
अब यो त्यहाँ त्यो रोकिएको स्किम के अरे मनरेगाको 100 डेजको स्किम भयो भने त यहीँ हाल्दा पनि भयो नि त घरपट्टि।
भइहाल्यो नि। अँ है, त्यो पनि आयो।
अब हुनु चाहिँ पऱ्यो अब।
कतिवटा ठाउँमा त 100 डेजको स्किमहरूमा हालेर बनाएकोहरू रहेछ नि त पहिला है। चले हेर त यहाँ कस्तो चराचुरुङ्गीको आवाज, कुच्चो त्यत्तिकै। र दर्शकवृन्द है, आजलाई चाहिँ यति। तपाईँहरूले पूर्ण भिडियो हेरिहाल्नुभयो हामी के कारण आएको थियौँ है। र यसरी चाहिँ हामी आएर अब चाहिँ हामी फर्किँदैछौँ। हवस् त है, अर्को एपिसोड अर्को भिडियो लिएर आउँछौँ। अब कहाँको हुन्छ लिएर आउँदैछु। मेरो युट्युब च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला है। गऱ्यो भने चाहिँ बढ्दो रहेछ। लाइक कमेन्ट पनि हेर्नुहोस्, कमेन्टमा के भएन त्यो भएन पनि भन्नुहोस् होइन।
त्यो भन्यो भने चाहिँ हामीलाई पनि यसो अन्दाज हुँदै आउँछ, यस्तो भन्नुपर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ भनेर। र अहिलेलाई चाहिँ हामी लगभग 4 बज्यो। ल अहिले चाहिँ हामी बिदा माग्छौँ। धन्यवाद।